नारायण ए हरि सञ्चेप सन्चेपले
ए सुन सुन सनजेको सनजेको।
ईश्वरको महिमा बुझी। नारायण भगवान परमात्माको कृपाले भारतवर्षमा बस्ने ब्राह्मण ब्राह्मणीको सन्तान पनि थिएन, उनीहरू बुढा भइसके। सन्तान नहुनाले ती ब्राह्मण ब्राह्मणीहरू नारायण ए हरि मनै दिगदारी
के दुईजनाको मन
कठै बराकेला। नारायण सन्तान नभएको हुनाले अब परमात्मा परमेश्वरको तपस्या गर्नु पर्यो। उनै परमात्माले जे गर्छन् गर्छन् भनेर दुईटा बुढाबुढी दम्पतिहरू तपस्या गर्न र भगवान परमात्माको नाम जप्नलाई नारायण ए हरि गए जङ्गलमा
के दुवैजना गए जङ्गल।
तपस गर्न भनी। नारायण जब जङ्गलमा गएर भगवान परमात्मा परमेश्वर केशव जो वासुदेव भगवान हुन्छ, जो नारायण भगवान हुन्छ, हैन, जो दामोदर भगवान हुन्छ, पुरुषोत्तम भगवान हुन्छ, उनैको ओम नमः भगवते वासुदेवाय भनेर उनीहरू दुईटा दम्पति नारायण ए हरि बसे तपसमा
के दुवैजना बसे तपस।
हर्षै मन गरी। नारायण तपस्या गर्दा गर्दै भगवानको नाम जप्दा जप्दै पूजाआजा गर्दै केही समय बित्नको भगवान परमात्मालाई सारा दया लाएर अम भौतो पराधीन म भक्तको उपरमा दया गर्ने भगवान परमात्मा परमेश्वर हुँ, जगतका मालिक हुँ। त्यस कारणले ती ब्राह्मण दम्पतिलाई दर्शन दिनुपर्छ भनेर गरुडमा चढेर भगवान चतुर्बाहु नारायणको नारायण हरि भयो सवारी।
के हर र भयो सवारी।
चतुर्बाहु नारायण भगवान परमात्माको सवारी भइसकेपछि हे ब्राह्मण द्विज ब्राह्मणी हो, के चाहियो माग भनेर चतुर्बाहु नारायणले भनिसकेपछि दुईटा दम्पति भन्न लाग्छन्, हे प्रभु हाम्रो सन्तान छैन, हामीलाई लालन पालन गर्ने कोही पनि भएन, त्यस कारणले हामीलाई एउटा सन्तान नारायण ए हरि छोरा दिनुहोस्।
ए हामीलाई पनि छोरा दिनु।
बाचुन्जेली पाल्ने मरेपछि पाल्ने नारायण।
दुई दम्पतिले सन्तान दिनु, छोरा दिनु भनिसकेपछि भगवान परमात्मा परमेश्वर नारायण भन्नुहुन्छ, हे ब्राह्मण ब्राह्मणी हो, तिमीहरूको ललाटमा ब्रह्माजीले 7 पुस्तासम्म छोरो सन्तान लेखेकै छैन, त्यस कारणले मैले दिन सकिनँ, तिमीहरूको भाग्यमा छोरै छैन, ब्रह्माजीले लेखेकै रहन्छ भनिसकेपछि ती ब्राह्मणी भन्न थाल्छ, हे प्रभु हजुरले दिन नसक्ने के कुरा छ भन्दाखेरि अह छैन, छँदै छैन भनिसकेपछि ब्राह्मणी भन्छन्, हे प्रभु, हे मेरा श्रीमान, हे ब्राह्मण देवता, भगवान्ले दिन सक्दैन भनेपछि हामी यहाँ के प्रयोजन, भगवान्को के ध्यान गर्नु, किन जप गर्नु?
के भन्नु? हजुर हजुर, ल मार्यो के भन्नु? हो नि, हजुर हो नि,
भगवान्ले दिन नसक्दिन भनेपछि हामी यहाँ प्रयोजन कुनै पनि छैन, अब घर फर्क्यौँ भनेर ती ब्राह्मणीले ब्राह्मणलाई नारायण हरि लागिन् भन्नलाई
भनी त्यतिखेर लागिन् भन्न
ओ तिन खेरे मुखमा नारायण, संसारमा भगवान्ले दिन नसक्ने केही चिजै छैन र भगवान्ले नै छैन भनेपछि हामी किन बस्नु पर्यो?
हो नि,
भगवान्को पूजाआजा किन गर्नु पर्यो?
हो नि,
भगवान्को तपस्या किन गर्नु पर्यो?
हो नि,
भगवान्को किन ध्यान गर्नु पर्यो? जाम हिँड भनेपछि गरुड त्यहीँ हुनुहुन्थ्यो। गरुड त काम्न लाग्नुभयो, भगवान्को वचन सुनेर गरुड काम्न लाग्यो। भन्नुहुन्छ गरुड देवता, हे प्रभु, तपाईँले एउटा ब्राह्मण ब्राह्मणीलाई सन्तान दिनु भएन भने तपाईँको भजन कीर्तन कसले गर्छ?
के भन्नु? हो नि,
तपाईँको नाम कसैले लिन्छ? मा भएको चिज तपाईँले दिनु सक्ने कसैले लिँदैन। त्यस कारणले म लेखेर दिन्छु, हे प्रभु हजुरले दिन नसक्ने केही छैन, अब यो संसारमा हजुरको कसैले पनि भजन गर्दैन भनेर गरुडले भगवान परमात्मालाई नारायण हे हरि बिन्ती चढाए,
त्यतिखेर बिन्ती चढाए
दसैँ चक्र जोडी। नारायण, हजुरको ध्यान जप कसले गर्छ? अब हजुरसँग केही न केही एउटा आशा लिएर आउन्छन्, त्यो आशा हजुरले पुरा गरिदिनु भएन भने को आउँछ तपाईँ कहाँ? तपाईँको अब भजन कीर्तन कसैले गर्दैन। जब बड गरुडले भनिसकेपछि भगवान परमात्मा, हे गरुड नारायण हे हरि धन्दा नमान,
हजुर, ए तिमीले पनि धन्दा नमान।
यो ज्यान मेरो राई। नारायण, मैले त भनिसकेँ, यी ब्राह्मणको 7 पुस्तासम्म ब्राह्मण बनेमा ब्राह्मणीको सन्तान हुँदैन भनेपछि तिमीले देऊ न छोरो, तिमीले दिनुहुन्छ, ल तिमी देऊ भनेपछि एकदम गरुड त खुसी हुनुभयो, प्रसन्न हुनुभयो। अनि गरुडले भने म दिउँ त प्रभु, ल देऊ भनेर ब्राह्मण ती गरुडले ती ब्राह्मण द्विजलाई नारायण हे हरि सन्तान दिनुभयो,
के भन्नु? ए त्यतिखेर सन्तान दिनु।
हर्षै मन गरी। नारायण, भक्तलाई पनि कहिलेकाहीँ भगवान्ले अघि सारे हुन्छ, किनभने भक्तलाई खुसी बनाउनलाई गरुडको पनि त्यो क्षमता थियो। भगवान्ले तिमीले देऊ भनेपछि त दिनु परेन। अनि गरुडले चाहिँ सन्तान दिनुभयो, वरदान दिनुभयो, सन्तान हुने। अनि त्यसपछि बिचरा गरुड यसो हेर्नुहुन्छ, तर यो अल्पायु हुन्छ, तपाईँको दीर्घकालीन हुँदैन सन्तान चाहिँ तर तपाईँहरूको यसले रक्षा गर्ने अथवा यसको चाहिँ कमाई खाने तपाईँको ललाटमा लेखेको छैन भनेपछि ब्राह्मण दुईटा ब्राह्मणी खिन्न मन लाएर अँध्यारो मुख लाएर नारायण ए हरि गरे नमस्कार।
के भन्नु? त्यतिखेर गरे नमस्कार।
दसैँ चक्र जोड नारायण सन्तान नहुनुभन्दा त कमसेकम सन्तानको मुख हेरेर जान पाए त हुन्थ्यो नि भन्ने विचारले हुन्छ भनेर ती दुई दम्पति फर्के। 12 वर्षको भइसकेपछि त्यो भयो, सधैँ खेल्न जान्थ्यो जङ्गलमा, साथीहरूसँग पौडी खेल्न जान्थ्यो। एक दिन चाहिँ त्यो पानी खाएर के भएछ भने पानीमा डुबेर त्यसको नारायण ए हरि मृत्यु हुन गो
त्यसै ठाउँमा मृत्यु हुन।
कठै के नारायण गरुडले भनेको याद थियो नि। जब मृत्यु भइसके उनका साथीहरू आएर ती ब्राह्मण ब्राह्मणलाई भने तपाईँको छोरो त पानी खाएर अथवा डुबेर मर्यो भनिसकेपछि ती ब्राह्मणी रुँदै गएर ती छोराको लासलाई लिएर काखमा बसेर ओम नमः भगवते वासुदेवा, हे प्रभु हजुरभन्दा संसारमा कोही छैन, हजुरले नदेखे हुँदैन, मेरो छोरो बचाइदिनुहोस् भनेर भगवान परमात्मा परमेश्वरको नारायण हरि गरिने पुकारा।
त्यसैबाट गरेन पुकार।
आँसुको धारा बगाएर सारा नारायण संसारका सागर दयाका सागर भगवान परमात्मा जगतका मालिक संसारमा एकैछिनमा यो संसार ब्रह्माण्ड नाश गर्नुहुन्छ, एकैछिनमा बनाउनुहुन्छ, त्यस्ता दयालु भगवान परमात्मा सवारी भएर हे प्रभु, हे ब्राह्मण, हे ब्राह्मणी, मैले पहिले भनेको थिएँ नि छैन भनेपछि पहिले तिम्रो ललाटमा छैन भनेको थिइनँ, मैले सात पुस्तासम्म हुँदैन भनेको थिएँ। त्यस कारणले भगवान्ले दिएको छोरो होइन, गरुडले दिएको छोरो हुनाले भगवान परमात्माले ती ब्राह्मणका छोरालाई, ब्राह्मण पुत्रलाई नारायण ए हरि बचाइदिनु भो।
त्यतिखेर बचाइदिनु।
चतुर बाबु नारायणले नारायण ती दुई ब्राह्मणीहरू आफ्नो सन्तान जस्ताको तस्तै जीवित भएपछि खुसी भएर गदगद मनाएर भगवान परमात्मा परमेश्वरको नाम उच्चारण गर्दै हे प्रभु परमात्मा, हे जगतका मालिक, हे जगतका पिता, हजुरभन्दा संसार कोही पनि छैन भनेर दुई हात जोडेर भगवानको नाम उच्चारण गर्दै खुसीले गदगद गर्दै भगवानको पाउ परेर नारायण हरि गरे दण्डवत।
त्यतिखेर गरे दण्ड।
हर्षै मन गरिकन नारायण भगवान परमात्माको पाउ परेपछि भगवान परमात्मा गरुडमा चढेर सवारी हुनुभयो। दुई दम्पति पनि बहुत खुसी हुँदै रमाउँदै भगवानको जय जयकार गर्दै आफ्नो घरतिर फर्किनुभयो। भगवान परमात्मा परमेश्वरको लीला, उनै नारायणको जति लीला गाए पनि उनै नारायण भन्दा यो संसारमा नारायण हरि छैन केही पनि।
ए हेर हेर छैन केही
सारा सरमा मोलक नारायण उनै भगवान जहाँ हेरे पनि उनै भगवान, जता हेरे पनि उनै भगवान, उनै भगवानबाट संसारमा केही नभएपछि यो पुरुषोत्तम महात्माको कुरो कस्तो हुन्छ भन्नु होला भने एउटा बाँदर थियो। बाँदर चाहिँ नि काम नलाग्ने बाँदर, त्यस्तो किसिमको रोगी बाँदरले के गर्थ्यो भने यो रुखबाट पल्लो रुखमा चढ्ने, पल्लो रुखबाट ओल्लो रुखमा चढ्ने, फलफुलहरू झर्थ्यो। त्यो फलफुलहरू अरू मान्छेले टिपेर खान्थे। त्यो धर्मले गर्दाखेरि त्यो बाँदर पछि राजा भयो। त्यो बाँदर चाहिँ फलफुल खाएको हुनाले सबैले आशीर्वाद दिन्थे नि, भोक लागेछ। अनि त्यो एक दिन बाँदर चाहिँ के गर्यो भने ओल्लो रुखबाट पल्लो रुखमा हाल्दाखेरि एउटा पोखरीमा खसेर नारायण हरि मृत्यु हुन गो।
त्यतिखेर मृत्यु हुन।
हेर्दा हेर्दै देख नारायण, त्यो बाँदर चाहिँ के हो, पुरुषोत्तम महिना थियो, मलमास थियो। मलमासमा परेर गङ्गामा नुहायो उसले पोखरीमा। त्यस कारणले यो अहिलेको पुरुषोत्तम महिनामा, पुरुषोत्तम मलमासमा गङ्गामा नुहाउने, कुवा ठुला ठुला समुद्रहरूमा नुहाउने, जसले नुहायो भने पनि संसारका पापहरू पखालिदिन्छन्। त्यो बाँदर त्यहाँ पोखरीमा खसेर मर्यो, त्यसले नुहायो है, नुहायो। नुहाइसकेपछि के भयो भन्नु होला भने अनि पछिल्लो जुनीमा त्यसले राजा भएर जन्म्यो। हेर्नुहोस् त, पोखरीमा खसेर मर्दाखेरि त राजा हुँदो रहेछ भने जानी जानी पुरुषोत्तम महिनामा गङ्गामा अथवा चाहिँ राम्रो पोखरीमा तलाउहरूमा नुहाउँदा के हुने रहेछ। त्यस कारणले पुरुषोत्तम भगवान्लाई नारायण हरि बिर्सन हुँदैन।
हामी सबै बिर्सन हुँदैन।
राजा ब्यालेन्स गराउने। साँझ बिहान गरौँ ध्यान बिर्सन हुँदैन। नारायण पुरुषोत्तम महिना भनेको पुरुषमा उत्तम, पुरुषमा उत्तम भनेको कस्तो चिज भने सबैभन्दा राम्रो, ऊभन्दा संसारमा राम्रो कोही पनि छैन। जहिले पनि भगवान परमात्मा रासलीला गर्ने जस्तो 11-12 वर्षको जस्तो त्यस्तो किसिमको परमात्मा परमेश्वर भगवान कृष्ण। त्यस कारणले सबैले मानेका, सबैले पुजेका। तपाईँको वृन्दावनमा रमण गर्ने, सारा गोपीहरूलाई लिएर हिँड्ने, ब्रह्मा विष्णु महेश्वरले सधैँ पुजिने गर्ने, त्यस्ता किसिमका भगवान पुरुषोत्तम महात्मालाई नारायण हरि दुई हात जोडेर
सबजनाले दुई हात जोडे।
चतुर बाबु नारायण अविनाशी, कहिले नाश नहुने, तपाईँको यो संसार एकैछिनमा बनाउने, एकैछिनमा भत्काउने यो ब्रह्माण्डको मालिक।
भगवान परमात्मा परमेश्वर उनै जगतका मालिक भगवान वासुदेव संसारमा उज्यालो भएर बसिरहनुहुन्छ। उहाँभन्दा संसारमा राम्रो र भन्ने अरू कोही छैन। तर उनी नराम्रोमा कस्तो छन् भने देवकीको बालो रिठा भन्दा कालो नारायण हरि हेर्न नसक्ने।
ए सबजनाले हेर्न नसक्ने।
देवकीको बालो रिठा भन्दा कालो नारायण वन वन भैँसीको सिङ लिएर हिँड्ने, बाँसुरी बजाउँदै हिँड्ने, कफन बान्ने, एउटा पड्का बान्ने, गाई गोठालो लिएर हिँड्ने है, बंसी बजाउने, त्यस्ता किसिमको थिए है। त्यस कारणले भगवान परमात्मा परमेश्वरको जगतका मालिक उनै नारायणको नारायण हरि लीला अपारीको
ए सोना सोना लीला
चातुर बाबो नारायण। उनी मुरली बजाउने उनलाई मुरलीधर भन्छन्, खम्बामा बाँधेको हुनाले उनलाई दामोदर भन्छन् है, गोपी रमण भन्छन्, तपाईँको गोपीहरूलाई लिएर रमण गर्ने, वृन्दावन डुल्नेलाई हे वृन्दावन बिहारी भन्छन्। त्यस्ता किसिमको परमात्मा जगतको मालिक, उनको जति ध्यान गर्यो, जति जप गर्यो, जति पूजा गर्यो, जति भगवानको एकदम चाहिँ यज्ञ होम होमादि गर्यो भने यो लोकमा मुक्ति भुक्ति प्रदायिनी भन्छ। यो लोकमा खाना लाउन पाएर अर्को लोकमा भगवानको पासमा नारायण ए हरि जालन वैकुण्ठ
ए सबैजना चालन वैकुण्ठ।
फुलै फुलको बिमा नारायण। त्यसै कारणले भगवान परमात्मा उनै वैकुण्ठवासी, उनै बिहारवासी। भगवान परमात्माको तिनवटा रूप छ, ब्रह्मा विष्णु महेश्वर, तिनीहरू एउटै हुन्। कहिले मसानमा बस्छन्, कहिले उनीहरू घाटमा बस्छन्, कहिले आसनमा बस्छन्, कहिले स्वर्गलोकमा बस्छन्, कहिले वैकुण्ठ लोकमा बस्छन्। ऊ तिन मूर्ति एकै हुन्छन्, त्यसमा भेद छैन। एको हम बहुश्यामी, एक पनि हुन्छन्, तिनवटा पनि हुन्छन्। यिनीहरूको कसैले भेद गर्नुहुन्न। त्यस कारणले जसले भेद गर्छ नि त्यो नरकवासी हुन्छ भनेको छ। यहाँ हाम्रो चाहिँ हुनै परमात्मालाई नारायण ए हरि बिर्सन हुँदैन।
ए हामी सबै बिर्सन हुँदैन।
जगतपति नारायण।